गऱ्यो होइन, अब अन्डर वाटर यो यस्तो पानी। So hello, welcome back to my channel, it's me Ashok. So as new र न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू र न्यू ब्लग सुरुवात चाहिँ अबदेखि चाहिँ गोप्रोमा हुन्छ अबदेखि नै, किनभने पहिलाको मेरो फोनको क्वालिटी त एकदम हावा छ नि त। अनि मैले चाहिँ यस्तो ट्राई गरेको कि होइन, मैले चाहिँ अब यसको गोप्रोको चाहिँ 4Kमा खिचेँ नि त पहिला मैले भिडियो, तर 4Kमा खिचेर त काम छैन नि होइन। अनि मैले त्यो 1000 एफपिएसमा खिचेको, फोनले चाहिँ 1080 है त्यसमा खिचेको, मेरो फोनले सपोर्ट गर्दो रहेछ। अनि किन म उ गर्ने होइन, त्यो नराम्रो क्वालिटी हाल्नुभन्दा त होइन फोनको बरु यसरी भिडियो बनाएर हाल्छु नि होइन। त्यसले गर्दा क्वालिटी नि राम्रो आउँछ अनि हेर्न पनि मजा आउँछ। मैले त्यो हिजो स्विमिङ गरेको भिडियो थियो नि, मैले चाहिँ खासमा मेरो फोनबाट तानेको थिएन फर्स्टमा मैले अस्तिलाई तान्न लगाएको थिएँ। अनि फेरि पछि मैले होइन अस्तिबाट आउनु टाइम लागेको थियो, मैले आफ्नै फोनबाट ट्राई गर्छु नि होइन, तान्छ कि तान्दैन भने ट्राई गरेको तान्दो रहेछ। अबदेखि चाहिँ म मेरै फोनबाट भ्लग तानेर अपलोड गर्छु, गोप्रोबाटै अपलोड खिच्छु किनभने सजिलो हुन्छ। भ्यागुता छ है गाई चाहिँ, टुन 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 ऊ सर्च गरौँ है त। अस्ति भर्खर भ्यागुता छ भनेर यहाँदेखि सफा गरेर फालेको थिएँ, फेरि आएछ कहाँदेखि। तर यो क्या दामी छ कि यस्तो ऊ छ के हो यो, क्या दामी माछाहरू बाँच्छ भने यसमा अचम्म लाग्छ मलाई। किन धेरै केयरै गर्दैन म यसमा होइन, त्यही नि मजाले बाँच्छ कि। त्यही प्लान्टहरू पनि क्या दामी छ, नेचुरल हेबिटेट भएर ऊ भएको छ कि यहाँ होइन, दामी छ। गोप्रो चाहिँ सही हो क्या युजको लागि, भिडियोको लागि चाहिँ बेस्टै हुन्थ्यो। अब चाहिँ म गोप्रो नै युज गर्छु धन्न, म फोनले सपोर्ट गर्दो रहेछ नि त होइन, हल्का ऊ एफ कम उसमा त होइन क्वालिटीमा। अनि हाम्रो एकचोटि मकै दामी फल्न थालिसकेको छ है। हेर्नु, योभन्दा अगाडि पनि टन्न खायो, एकचोटि पनि खान पाइन्छ है मकै। हेर्नु आमामा, यहाँ छ, यहाँ छ, यहाँ छ, यो भयो, त्यहाँ करेला छ, के के छ, के के छ, काँक्रा छ है, त्यस्तो दामी छ। योभन्दा अगाडि पनि दामी भएको थियो मकैहरू त पिसाएर मम्मीले चराहरूलाई दाना नि हाल बनाइदिनु भएको थियो है योभन्दा अगाडि। तर एकचोटि खाने मकै खानुपर्छ, मकै हेल्दी हुनुपर्छ नि त होइन। अनि सो त्यही हो गाई चाहिँ, अहिले चाहिँ म फेरि भेट्छु। सो गाई चाहिँ म चाहिँ एकछिन भिडियो अफ गरेँ किन त्यो भिडियो धेरै लामो भयो भने क्या हुन्छ नि त। अनि हजुरलाई चाहिँ यहाँ माछा देखाउँ भनेको है, गोप्रोबाट त दामी देख्छ नि त। वाटर सर्ट नै मिल्छ गोप्रो, वाटर प्रुफ हो होइन। जस्तै वाटर प्रुफ हो भन्दैमा चाहिँ पुरै डुबाउनु चाहिँ मिलेन कि, मिल्यो मिल्न त, तर धेरै टाइमको लागि चाहिँ मिलेन। जस्तै मैले यस्तो गरेँ होइन, अब यो अन्डर वाटर गयो नि त गोप्रो, अब यति मिल्यो कि, यति गऱ्यो मैले तानिहाल्यो भने चाहिँ सेफ, नत्र चाहिँ अनसेफ हुन्छ होइन। त्यस्तो चाहिँ याद गर्नुपर्ने हुन्छ आफूले नै। अब यहाँ कहाँ कहाँ पानी छिर्छ नि त, अब एकछिन सुक्न दियो भने फेरि त्यो पानी सब निस्किन्छ कि। त्यो गोप्रो वाटर प्रुफ भन्दा त फेरि सब हालिदियो भने चाहिँ तनाव पर्छ है होइन। सो त्यही हो गाई चाहिँ, सेक्सनहरू छु, बाई बाई। गाई चाहिँ अहिले चाहिँ टक्क लगाएर कति 12 बज्छ, 12 बजेर कति मिनट गइसक्यो है। अब टक्क लगाएर जाने टाइम नै आइसक्यो। जाने टाइम त त्यही हो, अब अबदेखि झन् हल्का ढिला हुन्छ। अरू बेला म पहिला 1 बजे, 1:30 बजे जान्थेँ, फेरि 2:30 बजे भयो। अब त 3 बजे पुग्ने हिसाब जानुपर्छ होला। खै अब के हो थाहा छैन, आज थाहा हुन्छ। अहिले चाहिँ त्यो टाइममा जाने होइन, टक्क लगाएर कहाँ भन्दा एक्सर्साइज गर्न, ट्रेनिङ गर्न होइन। म चाहिँ यस्तै 1 लिटर बिहान पानी पिइसकेको छु। अब यो यति पानी छ, यो भयो भने 2 लिटर हुन्छ होइन। पानी चाहिँ दामी पिउनु पर्ने हुन्छ होइन, किनभने जति हामीले पानी पिउँछ त्यति नै हामीलाई सजिलो हुन्छ नि त होइन। फेरि पानी पिएन भने अलि एक्सर्साइज गर्दा फेरि फ्या फ्या पर्छ होइन, त्यही भएर चाहिँ पानी त्यही दामी पिउनु पर्ने हुन्छ है। अनि गाई चाहिँ यहाँ खतरा चाहिँ के छ भने यसमा होइन, यो पिङ फलिरहेको होइन, यो फुल आइरहेको होइन, यो एउटै हो कि होइन, सेम हो। मैले रोपे चाहिँ अब त्यो हेर्नु यहाँ चाहिँ हल्का डार्क पिङ्क छ क्या, हल्का रेड रेड टाइपको देखिन्छ होइन। डिफ्रेन्ट चाहिँ के खतरा कि एउटै हो। फेरि मलाई थाहा नै थिएन त्यो छुट्टै प्लान्ट हो भनेर, एउटै भनौँ छुट्टै भेराइटीको कलर चाहिँ अरू चाहिँ सेमै हो।
यहाँ अघि हेर्नुभयो होला होइन, माछाको सर्ट है। अब गोप्रो भन्छ त्यो सजिलो, यत्रो पेट छ नि त्यो पोथीको। अहिले नै हातमा आएर देखाउँछु म हजुरलाई। ए पेटमा कत्रो पेट छ, यसको पेटमा बच्चा हो कि यसले कति बच्चा दिनु मन लाग्यो होला कि। एउटा पोथी चाहिँ देखेँ, अर्को चाहिँ देखिनँ मैले, छ नै होला यहाँ। अब यसमा चाहिँ देखिनै गाह्रो कि भेट्नै होइन, तर दामी है, यस्तो दामी सेटअप छ। यसो गाइस टक्क लाएर अब चाहिँ म जाँदैछु होइन। तर आज क्या दामी भिडियो बनिरहेको जस्तो लागिरहेको, किनभने फोनबाट भन्दाखेरि क्वालिटी लास्टै अब आउँथ्यो नि त, अब गोप्रोबाट बनाउँदैछु होइन। यस्तो म अहिलेसम्म ट्राई गरेको थिइनँ फोनबाट त्यो क्वालिटी डाउन गरेर भन्दा, क्वालिटी डाउन त होइन, त्यो क्वालिटी हल्का घटाएर भिडियो निकाल्नु म अहिलेसम्म ट्राई गरेको थिइनँ। ट्राई गरौँ न त भनेर ट्राई गरेको हुँदो रहेछ झन्। त्यति भयो भने त अब भिडियो जति भयो भने नर्मलभन्दा त धेरै राम्रो आउँछ नि त होइन, धेरै धेरै राम्रो आउँछ नि त होइन। अब चाहिँ टक्क म जाँदैछु है। सो त्यो गाई चाहिँ अब म जान्छु, अब चाहिँ हजुरलाई बेलुकातिर भेटौँ।
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेँ है। घर आएर पनि म चाहिँ अब एकछिन पार्क जाँदैछु। आज मैले कस्तो मजाले गर्नै सकेन कि, कस्तो विक विक फिल भएर होइन, किनभने हिजो स्विमिङ गरेको थिएँ, स्विमिङले चाहिँ मलाई अति थाहा झन् अझ 9-9 फिटमा भर्खर भर्खर जान थालेको थिएँ नि त। अनि हिजो मैले धेरै पेलेको थिएँ, ए धेरै उ गरेको थिएँ, खेलेको थिएँ, स्विमिङ गरेको थिएँ। अनि आज रिजल्ट देखिहाल्यो होइन। आज कस्तो विक विक फिल भइरहेको थियो, थाकिरहेको थिएँ, निन्द्रा लागिरहेको थियो। अनि त्यसैले यहाँ कफी छ, कफीमा क्याफिन पाइन्छ, त्यो जस्तै हामीले रेडबुलहरू खान्छ नि त्यो सेमै पर्छ होइन, फेक होइन। अनि टक्क लगाएर यो लगाएर मैले चाहिँ पार्क जाँदैछु हल्का पुलअपहरूको सेट हाल्नु, पहिला जस्तै म हान्थेँ नि आफै होइन, त्यस्तै सेटहरू हान्नु जाँदैछु होइन। टक्क लगाएर घर आएँ, घर आएर यसरी यो खुट्टा अति दुखिरहेको थियो, खुट्टामा लगाएँ होइन। अब जाँदैछु म है, एक्सर्साइज चाहिँ गर्नुपर्छ है नो म्याटर how. आज चाहिँ पुलअपको थियो तर उता हान्यो, त्यसैले म चाहिँ अब जाँदैछु होइन पुलअप हान्नलाई। सो त्यही हो गाइस चाहिँ पार्क हुन्छ, पार्कबाट है टक्क लगाएर यसरी फोनमा के छ नि त रमाइलो। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ यहाँ पार्क आइसकेँ। आमामा आज चाहिँ सर्टलेस है। अब म चाहिँ अहिले चाहिँ पुलअपको सेट हान्दैछु, 10को 5 सेट हान्छु। अनि मेरो पहिल्यैकै सेटहरू हान्छु होइन, आज पुरानो दिनहरू रिभाइज गरौँ न होइन आफूलाई। अनि यहाँ मलाई आज स्ट्यान्ड ल्याउनै बिर्सेँ होइन, यादै गरिनँ, जे सजिलो हुन्थ्यो भिडियो खिच्नु, तर let's try again है। 10 पुलअप आज चाहिँ आज चाहिँ हल्का विक विक फिल भइरहेको छ कि होइन। 10 पुलअप हान्नु कति गाह्रो फिल भइरहेको कि। यसको म 5 सेट हान्छु, 50 हुन्छ टोटल। अनि हेरौँ अस्ट्रेलियन के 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 गरेर हानेर जान्छु म, जे हाने नि 5 सेट हान्छु होइन। आज फर्स्टमा चाहिँ म पुलअपदेखि स्टार्ट गर्छु, अनि हेरौँ अरू के के गर्छु होइन एकछिनमा। त्यही हो गाइस चाहिँ आज एकछिन भएर त।
A few minutes later.
So guys चाहिँ टक्क लाएर म चाहिँ एक्सर्साइज गरिसकेको छु, दामी एक्सर्साइज गरेँ है। अब चाहिँ म घर जाँदैछु। जस म चाहिँ ठिकै गरेँ भनौँ न, धेरै नि गरेँ, पुलअप हानेँ, अनि मैले के भन्छ के के हानेँ, के के अस्ट्रेलियन पुसअप हानेँ, त्यसपछि त्यो के भन्छ बारमा गएर त्यो खुट्टालाई आफ्नो चेस्टसम्म ल्याउँछ नि, त्यसलाई के भन्छ कस्तो नामै आएन होइन, त्यो गरेँ। त्यसपछि मैले डिप्स हो कि के भन्छ होइन त्यो गरेँ। त्यसपछि मैले बर्फी हानेँ, त्यसपछि डेड ह्याङ हानेँ होइन। त्यस्तो दामी गरेँ। फेरि सबको 5-5 सेट हान्नु ट्राई गरेँ, तर कुनैको सकिनँ होइन, कुनैको मिलाएर जस्ट मिलाएर गरेँ कि यति गरेँ कि ज्यानलाई इनफ भयो है अप्पर बडीलाई। सो त्यही हो गाइस चाहिँ अब चाहिँ म घर जान्छु, अनि म घरमा गएर भेट्छु है त। सो गाइस चाहिँ टक्क लाएर म चाहिँ बाइक साइक नि आइसकेँ, घर आएँ, एकछिन रेस्ट गरेँ, एकछिन हल्का फुल्का गरेँ, अनि बाइक राखेँ है। अहिले चाहिँ म हजुरलाई एउटा चिज देखाउँछु है। मलाई चाहिँ पैसा कलेक्ट गर्नु पनि मजा लाग्छ है। अनि म हजुरलाई भिडियो बिग्रिन्छ। मसँग चाहिँ आज फेरि मैले 500 रुपियाँ कलेक्ट गरेँ, त्यसैले देखाउँदैछु। यहाँ लालीगुराँस देखेको हुन्छ नि होइन, यो चाहिँ नर्मल 500मा हुँदैन। अनि यहाँ चाहिँ होइन राजा नै हुनुहुन्छ है, you can C है, टक्क लगाएर यहाँ देखिरह। यो यस्तो 500 चाहिँ पाउँदैन। फेरि यो खको होइन, खको चाहिँ झन् रियर। यो झन् अगाडि अगाडि आएको पैसाहरू राजाको उनी छ होइन, टक्क लगाएर। मलाई फेरि यस्तो पैसा कलेक्ट गर्नु दामी लाग्छ। अनि यो पैसा यो नि अहिले पाउँदैन है, यस्तो भएको अहिले पाउँदैन होइन, अहिले चितुवा भएको पाउँछ। यो नि त्यही हो, यो राजाको होइन होइन, टक्क लगाएर दुइटा यो भएर मैले दुइटा पैसा राखेको छु। त्यसपछि यो चाहिँ 500 ए 50को राजाको पैसा, you can C guys है। मलाई चाहिँ लास्ट मजा लाग्छ यो राजाको पैसा कलेक्ट गर्न। यहाँ टक्क यति देखाउँदा यो चाहिँ टक्क लगाएर पछाडि चाहिँ यो पनि राम्रै छ है, कको झन् यो चाहिँ झन् खतरा भयो कको भएर चाहिँ होइन। टक्क लगाएर एउटा भयो यो 500को, यो पनि अब कलेक्ट गर्छु म होइन, अब चाहिँ युज गर्दैन। अनि 20 रुपियाँ छ है, जस जति ऊ हुन्छ नि त्यति चाहिँ छ, बिस्तारै बिस्तारै मैले देखेँ भने उ यो चाहिँ फेरि खको टक्क लगाएर सकिन्छ। होइन दामी। यो कको, यो पछाडिको कको भयो, यो खको भयो, यो पनि खको भयो होइन, दामी। यो चाहिँ के को रहेछ, यो चाहिँ चको हो, यो राजाको प्लास्टिकको पैसा। गाइस हजुरले यो पैसा देख्नु भएको छ कि छैन होइन, यो पैसा दामी। मैले चाहिँ कलेक्ट गरेर राखेको छु। अनि यो चको भयो, यो चाहिँ घको 5को राजाको पैसा देख्न सक्नुहुन्छ। मसँग चाहिँ यस्तो छ। मलाई चाहिँ लास्ट मजा लाग्छ पैसा कलेक्ट गरेर राख्नु होइन, हजुरलाई लाग्छ कि लाग्दैन कमेन्टमा भन्नु होला होइन, किनभने मलाई राजाहरू चाहिँ कलेक्ट गर्न राख्नु मजा लाग्छ, किनभने फ्युचरमा होइन आफ्नो न्यू जेनेरेसनहरूलाई देखाउनुहुन्छ होइन, पुर्खा पुर्खा चल्न सक्छ नि त। किनभने अब यो पछि त अब यो पैसाहरू चाहिँ अब अहिले सब डिजिटल भइसक्यो नि त होइन करेन्सीहरू। अनि पछि गएर अब यो राजाको पैसा त अहिले त कमै हुन्छ नि त पाउने, त कुनै कुनै मान्छेले केयरलेस गरेर यस्तै पैसाहरू छोडिदिन्छ अनि पाइने हो, नत्र त पाउँदैन कि। अब यो फर्स्ट टाइम मैले देखेँ घरमा रहेछ, अनि मैले आफ्नो पैसा अर्को पैसा दिएर अनि यो मैले राखेँ, मैले मन पऱ्यो मलाई, फेरि यस्तो कलेक्ट गर्न मजा लाग्छ होइन राजाको पैसाहरू, त्यसैले होइन। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट ब्लगमा भेट्दा त्यसमा bye bye guys, bye bye bye.